यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। आजको कार्यक्रम अलि भिन्न तर विशेष तवरले तयार गरिएको छ। नेपालमा शाहवंशीय राजाहरूले 11औं पुस्तासम्म करिब 232 वर्षसम्म राज्य गरे। पृथ्वीनारायण शाहदेखि दिपेन्द्र शाहसम्मका शाह राजाहरूको उमेरलाई अध्ययन गर्दा के कस्ता परिणामहरू आए र विभिन्न राजाहरूको मृत्यु कसरी भयो भन्ने बारेमा यो कार्यक्रममा विशेष जोड दिइएको छ। यसबाट शाहवंशीय राजाहरूको औसतन आयुको बारेमा यहाँहरूले जानकारी पाउन सक्नुहुनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपालको शाहवंशीय राजाको बारेमा कुरा गर्दा सर्वप्रथम पृथ्वीनारायण शाहको नाम आउँछ, किनकि उनीद्वारा नै कान्तिपुर उपत्यकाको विजयपछि विशाल नेपालको जग बसेको थियो। त्यसैले नेपालको प्रथम शाहवंशीय राजा पृथ्वीनारायण शाहबाट सुरु भएर 11औं पुस्ताका राजा दिपेन्द्र वीर विक्रम शाहसम्मले राजकाज गर्न सक्षम भएको पाइन्छ। त्यसैले अब सुरु गरौँ पृथ्वीनारायण शाहबाट। राजा नरभूपाल शाहको पहिलो विवाह राजकुमारी चन्द्रप्रभासँग भएको थियो, तर उनीबाट सन्तान नजन्मेकोले विक्रम सम्वत 1774मा दोस्रो विवाह भयो। उनीबाट पनि लामो समयसम्म सन्तान नभएकोले पर्वतका राजाकी भतिजी बुद्धिमती र तनहुँकी सुभद्रावतीसँग क्रमशः तेस्रो र चौथो विवाह भयो। तर केही वर्षपछि भने राजा नरभूपाल शाहको दोस्रो रानी कौशल्यावतीको गर्भबाट विक्रम सम्वत 1779 पौष 27 गतेका दिन पृथ्वीनारायण शाहको जन्म भयो। राजा नरभूपाल शाहको विक्रम सम्वत 1799 चैत्र 25 गतेका दिन मृत्यु भएपछि 20 वर्षका पृथ्वीनारायण शाह गोर्खाका राजा भए। गोर्खाको राज्य विस्तारमा आफ्ना पिता नरभूपाल शाहको कार्यलाई निरन्तरता दिँदै पृथ्वीनारायण शाहले आफू राजा भएपछि आफ्ना छिमेकी राज्यहरूलाई क्रमशः आफ्नो अधीनमा पारे। यसै क्रममा विक्रम सम्वत 1826 मङ्सिर 1 गते आइतबारका दिन काठमाडौँको अन्तिम राज्य भक्तपुरको विजयपछि भने उनी नेपालका प्रथम शाहवंशीय राजा भए। यसै बेलादेखि नेपालमा शाहवंशीय राजाहरूले राज्य गरे भन्न सकिन्छ। पृथ्वीनारायण शाहले कान्तिपुर जिते पनि उनी स्वयं भने कान्तिपुरको सट्टा नुवाकोटको दरबारमा नै बस्न रुचाउँथे। साथै उनी नेपालको एकीकरणको सिलसिलामा विभिन्न स्थानहरूमा जानुपर्ने भएकोले नुवाकोट नै उनको लागि पाएक पर्ने स्थल रहेको थियो। उपत्यकाको विजयपछि उनले पश्चिममा रहेका 24 राज्यहरूमाथि आक्रमण गर्ने योजना बनाए। पश्चिमको सिमाना बढाउने अभियानमा लागेका पृथ्वीनारायण शाह भने यस योजनामा नराम्ररी विफल भए। यस युद्धमा उनका धेरै महत्त्वपूर्ण व्यक्तिहरू पनि मारिए। सो युद्धमा सेनानी केहरसिंह बस्नेतको मृत्यु हुनको साथै वंशराज पाण्डे जस्ता भारदारहरू पनि पर्वतका सेनाद्वारा समातिएपछि भने गोर्खालीहरू पछि हट्न बाध्य भए। चौबिसे राज्यहरूसँगको पराजयपछि भने उनी पूर्वीय इलाकातिर लागे। यो अभियानको फलस्वरूप उनले नेपालको पूर्वीय सिमाना मेची नदीसम्म पुर्याए। यही सफलताबाट उत्साहित भएका पृथ्वीनारायण शाहले फेरि पश्चिमतर्फ आक्रमण गर्ने योजना बनाए। यसैको लागि उनी नुवाकोट आइपुगेको बेला अकस्मात बिमारी परे र उनको मृत्यु भयो। पृथ्वीनारायण शाहको मृत्युको बारेमा धेरै सन्दर्भहरू भने अन्यल मानिरहेका छन्। उनको मृत्युको मितिमा सबै इतिहासकारहरू सहमत भए पनि मृत्युको स्थान र कारणबारे भने एकमत हुन सकेको छैन। कतिपय इतिहासकारहरूले भने पृथ्वीनारायण शाहको मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते मंगलबारको दिन बिहान 7:30 जाँदा देवीघाटको मोहन तीर्थमा भएको थियो भनेका छन्।
तर के कारणले उनको मृत्यु भयो भन्ने बारे खुलस्त पारिएको छैन। विभिन्न इतिहासकार तथा लेखकहरूले विभिन्न तर्कहरू पेश गरेका छन्। कतिपयले पृथ्वीनारायण शाहको मृत्यु उनको शरीरमा बढ्दै गएको घाउको कारण भएको थियो भनी उल्लेख गरेका छन्। उनी पूर्वतर्फ बढ्दै जाँदा उनको शरीरभरि फोकै फोकाहरू आउन थाल्यो। सो फोकाहरू फुट्न गई शरीरभरि घाउहरू भए। यही कारण उनी मेचीपारीको अभियान पूरा गर्न नपाउँदै नुवाकोट फर्किनु पर्यो र पछि उनको यही कारणले मृत्यु भयो भनिएको छ। अर्का लेखक रामजी उपाध्यायका अनुसार पृथ्वीनारायण शाह शिकार खेल्न जाँदा उनलाई बाघले झम्ट्यो र उनलाई सख्त घाइते बनायो। यही चोटको कारण उनको मृत्यु भयो पनि भनिन्छ। तर यस तर्कसित भने अन्य इतिहासकारहरू विमति राख्दछन्। राजा पृथ्वीनारायण शाह राज्य विस्तारमा दत्तचित्त भई लागेका र उनी यस्ता नाचगान तथा मनोरञ्जनमा खासै विश्वास नगर्ने भएकोले शिकार खेल्न जाने कुरै नरहेको बताउँछन्, जुन कुरा पृथ्वीनारायण शाहको आफ्नै दिव्य उपदेशमा उल्लेख गरेको कुराहरूको विपरीत पनि रहेको उल्लेख गर्दछन्। तर उनी आफ्ना छोरा प्रताप सिंह शाहको दिनचर्यासँग खुस नरहेको र आफ्ना नातिको असामयिक निधनले उनलाई साह्रै मर्माहत तुल्याएको कुरा पनि खुल्न आएको छ। यही कारण पूर्वीय क्षेत्रको विजयपछि पश्चिमको अभियानमा लाग्न नुवाकोट फर्किरहेको बेला बाटैमा हृदयघात भई पृथ्वीनारायण शाहको मृत्यु भएको कुरा पनि उल्लेख भएको पाइन्छ। जे जस्ता कारण भए पनि उनको मृत्यु नेपालको राजा भएको 5 वर्षपछि भएको कुरामा भने दुई मत छैन। तर उनको असामयिक मृत्यु के कारणले हुन गयो सो भने खुल्न सकेको छैन। उनी केवल 52 वर्षको हुँदा नै उनको परलोक भएको कुरामा भने सबै इतिहासकारहरू सहमत छन्। पृथ्वीनारायण शाहको मृत्युपछि उनका 23 वर्षीय जेठा छोरा प्रताप सिंह शाह राजा भए। राजा प्रताप सिंह शाहको जन्म महारानी नरेन्द्र लक्ष्मीको कोखबाट विक्रम सम्वत 1808 वैशाख 7 गते शुक्रबारको दिन भएको थियो। उनी सानैदेखि सुख शैलमा हुर्केकाले राज्य सञ्चालनमा खासै अनुभवी हुन पाएनन्। उनी आफ्ना भाइ बहादुर शाह तथा काकाहरूसँगको बेमेलले गर्दा पारिवारिक कलहको पनि सुरुवात भयो। उनको पालामा नेपालको एकीकरणको सिलसिलामा तनहुँ तथा चितवनलाई आफ्नो अधीनमा पार्न सफल भएका थिए र उनी राजा भएको 2 वर्ष 10 महिनापछि अर्थात् विक्रम सम्वत 1834 कार्तिक 25 गते शुक्रबारको दिन उनको मृत्यु भयो। उनको मृत्युको सन्दर्भमा पनि इतिहासकारहरूको एकै मत रहेको छैन। कतिपयको अनुसार दरबारका असन्तुष्ट भारदारहरूले प्रताप सिंह शाहलाई झुक्काई केही विष जस्तो चिज खुवाइदिएर मारे भनिएको छ भने कतिपय इतिहासकारका भनाइअनुसार उनको मृत्यु बिफर रोगको कारण भएको थियो भनेका छन्। अझ कतिपयले त राजा प्रताप सिंह शाह तान्त्रिक विद्यामा तल्लीन रहन्थे र यस अवस्थामा उनी मांस, मदिरा तथा मैथुनमा लिप्त भइरहन्थे। यही कारण अत्यधिक मदिरा सेवनका कारण रक्तस्राव हुन गई मृत्यु भएको भनी उल्लेख गरेको पाइन्छ। यसरी जे जस्तो कारणले मृत्यु भए पनि उनको मृत्यु हुँदा उनी केवल 25 वर्षका मात्र थिए। यसरी राजा प्रताप सिंह शाहको पनि अल्पायुमै देहान्त भएको थियो। प्रताप सिंह शाहको मृत्युपछि उनका 2 वर्षीय छोरा रणबहादुर शाह राजा भए। रणबहादुर शाहको जन्म विक्रम सम्वत 1832 जेठ 15 गते बिहिबारको दिन भएको थियो। उनी नाबालक भएकोले उनको नायबी अथवा प्रतिनिधिको रूपमा रानी राजेन्द्र लक्ष्मीले 8 वर्ष र काका बहादुर शाहले 9 वर्षसम्म शासन गरेका थिए। रणबहादुर शाह योग्य भएपछि अर्थात् विक्रम सम्वत 1851 वैशाखमा उनी राजा भए। राजा हुँदा उनी 19 वर्ष पुगेका थिए। भिन्न चरित्र बोकेका रणबहादुर शाहले आफ्नो पुरै जीवनकालमा राजकाज गर्न पाएनन्। आफ्ना छोरा गिरवाड युद्ध विक्रम शाहलाई विक्रम सम्वत 1855 माघ 15 गते राजा बनाई उनी काशीतिर गए। तर काशीमा पनि लामो समयसम्म बस्न नसकी उनी नेपाल फर्के र आफ्नै छोरा तथा राजा गिरवाड विक्रम शाहको नायबीको रूपमा शासन गर्न थाले।
विक्रम सम्वत 1863 वैशाख 15 गते शुक्रबारको दिन राष्ट्रिय कोषको हिनामिनाको विषयमा बसेको सभामा विवाद भई रणबहादुर शाहका सौतेनी भाइ शेरबहादुर शाहले उनलाई तरबारले हानी हत्या गरे। यस प्रकार शाह वंशीय राजाहरूमा पहिलो व्यक्ति रणबहादुर शाहको हत्याद्वारा मृत्यु भएको थियो। उनी सो समयमा केवल 31 वर्ष मात्र पुगेका थिए। यस प्रकार शाह वंशका तेस्रो पुस्ताका राजाको पनि अल्पायुमा नै मृत्यु भयो। रणबहादुर शाहको मृत्यु हुनुभन्दा अघि नै उनका छोरा गिरवाण युद्ध विक्रम शाह राजा भएका थिए। गिरवाण युद्ध विक्रमको जन्म विक्रम सम्वत 1854 कार्तिक 12 गते भएको थियो। रणबहादुर शाहको मृत्युको समयमा गिरवाण युद्ध विक्रम केवल 9 वर्षका मात्र थिए। यही भएर राजाको प्रतिनिधिको रूपमा रानी ललिता त्रिपुरा सुन्दरी भइन् भने राज्यको प्रधानमन्त्री तथा शक्तिशाली पद मुख्तियारमा भने भीमसेन थापा बने। भनिन्छ सन् 1815मा भएको अंग्रेज नेपालको युद्ध अन्त्य भएपछि नेपालमा ठेउला तथा दादुराको रोग महामारीको रूपमा फैलिएको थियो। यही कारणले राजा गिरवाण युद्ध विक्रम पनि नराम्ररी थला परेका थिए। करिब एक महिनाको सिकिस्त बिरामीपछि उनको विक्रम सम्वत 1873 मङ्सिर 7 गते बुधबारको दिन मृत्यु भएको थियो। सो समयमा उनी केवल 18 वर्षका मात्र थिए। तर यही विषयलाई लिएर पछि भीमसेन थापालाई राजा गिरवाण युद्ध विक्रमलाई विष खुवाई मारेको भनी आरोप पनि लगाइयो। तर धेरैजसो इतिहासकारहरू भने उनी बिरामी परेर मरेको कुरामा सहमत छन्। मृत्यु हुने जुनसुकै कारण भए तापनि शाहवंशीय राजाहरूमध्ये सबैभन्दा कम उमेरमा मृत्यु हुनेमा उनी परे। यसरी शाहवंशीय राजाहरूको अल्पायुमा मृत्यु हुने अर्को कडी जोडिन गयो। राजा गिरवाण युद्ध विक्रमको मृत्युपछि राजा भएका राजेन्द्र विक्रम शाहको उमेर केवल 3 वर्ष मात्रै भएकोले गिरवाण युद्ध विक्रम शाहकी जेठी रानी सती पठाइएकी र कान्छी रानी राजमाता गोरक्ष लक्ष्मी पनि राजाको निधन भएको 14औं दिनमा परलोक भएकीले बालक राजा राजेन्द्र विक्रम शाहको नायब पनि ललित त्रिपुरा सुन्दरी नै भइन्। राजेन्द्र विक्रम शाहको जन्म राजा गिरवाण युद्ध विक्रम शाह र गोरक्ष राज्यलक्ष्मी देवीबाट विक्रम सम्वत 1870 मङ्सिर 20 गते शुक्रबारको दिन भएको थियो। राजा राजेन्द्र विक्रम शाहका नायब महारानी ललिता त्रिपुरा सुन्दरीको विक्रम सम्वत 1888 चैत्र 16 गतेका दिन निधन भएको र राजेन्द्र विक्रम शाह पनि 18 वर्ष नागेकोले त्यसपछिका समयमा राजेन्द्र विक्रम नै सक्रिय राजाको रूपमा कार्य गर्न थाले। राजेन्द्र विक्रम शाह कमजोर राजा भएकाले राजपरिवारभित्र गुटबन्दीको सुरुवात हुन थाल्यो। दुई रानीहरूले भिन्न भिन्न गुटहरू सञ्चालन गर्न थाले। यस प्रकार राजा राजेन्द्र विक्रम शाह झन कमजोर हुँदै गए। यही गुटबन्दीको कारण देशभित्र विभिन्न हत्याकाण्डहरू हुन थाले। यसपछि एकाएक शक्तिमा आएका जङ्गबहादुरले रानी लक्ष्मी देवीलाई देश निष्कासन गरे। रानीको पछि लाग्दै राजा राजेन्द्र विक्रम शाह पनि काशीतिर लागे। काशीमा बसी जङ्गबहादुरलाई हटाउने षड्यन्त्र गरेको अभियोगमा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले विक्रम सम्वत 1904 वैशाख 31 गतेका दिन राजा राजेन्द्र विक्रमलाई पदच्युत गरी युवराज सुरेन्द्र विक्रम शाहलाई राजा बनाए। तर पछि जङ्गबहादुरलाई हटाउने योजना लिएर दलबलसहित राजेन्द्र विक्रम शाह नेपाल आए। सो विद्रोहमा जङ्गबहादुरका सैनिकहरूले राजेन्द्र विक्रमका 200 जना बढी समर्थकहरूको हत्या गरिदिए र राजेन्द्र विक्रमलाई बन्दी बनाई काठमाडौँ ल्याइयो। करिब 34 वर्षसम्म जेल जीवन बिताएपछि विक्रम सम्वत 1938 असार 30 गते मंगलबारका दिन कैदकै अवस्थामा राजा राजेन्द्र विक्रमको निधन भयो। सो समयमा उनी 68 वर्षका थिए। उनी धेरै वर्ष बाँचे तापनि राजाको रूपमा भने केवल 16 वर्षसम्म मात्र राजकाज गरे। राजेन्द्र विक्रम शाहको आयु लामो भए पनि एक निरीह र कैदको जीवन बिताउन बाध्य भए। शाहवंशीय राजाहरूमध्ये सबैभन्दा बढी उमेरसम्म बाँचेका राजा पनि राजेन्द्र विक्रम शाह नै हुन्, तर जीवनको उत्तरार्धमा भने राजा हुन पाएनन्। राजेन्द्र विक्रम शाहको पहिलो रानी साम्राज्यबाट सुरेन्द्र विक्रम शाहको जन्म विक्रम सम्वत 1886 कार्तिक 6 गते मंगलबारको दिन भएको थियो।
देशमा भएको विभिन्न षड्यन्त्र तथा पर्वहरूको बीचमा पछि राजा राजेन्द्रलाई पदच्युत गरी विक्रम सम्वत 1904 वैशाख 31 गते बुधबारका दिन सुरेन्द्र विक्रम शाहलाई राजा बनाइएको थियो। उनी सो समयमा 18 वर्षका मात्र थिए। राजा सुरेन्द्र विक्रम शाहको पालादेखि नै राणा परिवारका सदस्यहरूकोमा राज्यका सम्पूर्ण अधिकारहरू गएकाले राजा केवल नाम मात्रका हुन पुगेका थिए। राजा बनेको केही महिनापछि विक्रम सम्वत 1904 मङ्सिर 16 गते मंगलबारका दिन राजकुमार त्रैलोक्य विक्रम शाहको जन्म भयो। त्रैलोक्य विक्रमको विवाह जङ्गबहादुरका तीनजना छोरीहरू तारा राज्यलक्ष्मी देवी, ललित राजेश्वरी राज्यलक्ष्मी देवी र सोमगर्भ दिव्येश्वरी राज्यलक्ष्मी देवीसँग भएको थियो। राजकुमार त्रैलोक्य विक्रम शाह राजा हुन नपाई विक्रम सम्वत 1934 चैत्र 19 गते शनिबारका दिन मृत्यु भयो। सो समयमा उनी केवल 30 वर्षका मात्र थिए। त्रैलोक्य विक्रम शाहको मृत्युको बारेमा पनि इतिहास मौन रहेको छ। विभिन्न परिस्थितिमा भएको सो दुखद घटनाको सही जानकारी भने पाउन सकिएको छैन। कतिपय इतिहासकारहरूले राजकुमार त्रैलोक्यलाई धीर शमशेरले विष दिएर मारेका हुन् भनी भनिएको छ, किनकि त्रैलोक्य विक्रम शाहले नै राणा परिवारमा गएको राजकीय अधिकार फर्काउन विभिन्न प्रयासहरू गरिरहेका थिए। राजा त्रैलोक्य विक्रम शाहको मृत्युपछि पनि सुरेन्द्र विक्रम शाह नै राजा रहिरहे। अन्ततः विक्रम सम्वत 1938 जेठ 6 गते मंगलबारका दिन राजा सुरेन्द्र विक्रम शाहको पनि मृत्यु भयो। उनी सो समयमा 52 वर्षका थिए। पृथ्वी वीर विक्रम शाह युवराज त्रैलोक्य विक्रम शाहको ज्येष्ठ पुत्रको रूपमा विक्रम सम्वत 1932 भाद्र 4 गते बुधबारको दिन जन्म भएको थियो। राजा सुरेन्द्र विक्रम शाह अर्थात् पृथ्वी वीर विक्रमको हजुरबुवाको मृत्युपछि विक्रम सम्वत 1938 जेठ 6 गते उनी राजा भए। पृथ्वी वीर विक्रम शाह राजा हुँदा केवल 6 वर्षका मात्र थिए। उनको शासनकालमा पनि राणाहरूको नै हाले मुहाले थियो। पृथ्वी वीर विक्रम शाहले 30 वर्षसम्म शासन गरेपछि अन्ततः विक्रम सम्वत 1968 साल मङ्सिर 26 गते सोमबारका दिन राजा पृथ्वी वीर विक्रम शाहको मृत्यु भयो। उनको मृत्युको बारेमा विभिन्न कथनहरू प्रचलितमा रहेका छन्। कतिपय लेखकका अनुसार पृथ्वी वीर विक्रम शाहलाई जलग्रहको व्यथाले च्याप्दै ल्याएपछि चन्द्र शमशेरले कलकत्ताका प्रसिद्ध डाक्टर कर्नेल ब्राउनलाई झिकाएर राजाको औषधि गर्न लगाए। निकै प्रयास गर्दा पनि राजालाई बचाउन सकिएन। तर कतिपय इतिहासकारहरू भने पृथ्वी वीर विक्रम शाहको मृत्यु नभई हत्या भएको भनी अड्कल काटे पनि कसले र किन गर्यो भन्ने कुरामा भने मौन रहेको छ। तर पनि उनलाई चन्द्र शमशेरले मन्द विषको प्रयोग गरी उनको हत्या गरिएको शङ्का गर्नेहरू पनि धेरै रहेका छन्। उनको मृत्यु हुँदा उनी केवल 36 वर्षका मात्र थिए। यस प्रकार पृथ्वी वीर विक्रम शाहको पनि अल्पायुमा नै देहान्त भएको थियो। पृथ्वी वीर विक्रम शाहको मृत्युपछि त्रिभुवन वीर विक्रम शाह राजा भए। त्रिभुवन वीर विक्रम शाह विक्रम सम्वत 1963 असार 17 गते शनिबारको दिन जन्म भएको थियो। उनी श्री 5 पृथ्वी वीर विक्रम शाह र माइली रानी लक्ष्मी दिव्येश्वरीका ज्येष्ठ पुत्र थिए। उनका पिता पृथ्वी वीर विक्रम शाहको विक्रम सम्वत 1968 साल मङ्सिर 26 गते सोमबारका दिन मृत्यु भएपछि त्रिभुवन वीर विक्रम नेपालका आठौं शाह वंशीय राजा भए। सो समयमा उनी केवल 5 वर्षका मात्र थिए। उनी नाबालक भएकाले रानी लक्ष्मी दिव्येश्वरी देवीलाई नै नायब अर्थात् राजा त्रिभुवनका प्रतिनिधि बनाइएको थियो। उनकै पालामा राजा त्रिभुवनले राजगद्दीको बाजी थापेर राणा शासनको विरुद्ध जनतासँग मिलेर आन्दोलन गरे। सो विद्रोहमा उनी सफल भए र नेपाल राष्ट्र राणा परिवारको पारिवारिक निरङ्कुश तन्त्रबाट मुक्त भयो। यसपछि विक्रम सम्वत 2011 फागुन 30 गते आइतबारका दिन स्वास्थ्य परीक्षणका क्रममा स्विजरल्यान्डको जुरिचको क्यान्टन अस्पतालमा उनको मृत्यु भयो। उनको मृत्यु के कारणले भयो भनी खुलाएको छैन। उनको मृत्यु हुँदा उनी केवल 47 वर्षका मात्र थिए। राजा त्रिभुवनको मृत्युपछि महेन्द्र वीर विक्रम शाह राजा भए।
राजा महेन्द्रको जन्म राजा त्रिभुवन र रानी कान्ति राज्यलक्ष्मी देवी शाहबाट विक्रम सम्वत 1977 असार 30 गतेका दिन भएको थियो। राजा त्रिभुवनको असामयिक मृत्युपछि विक्रम सम्वत 2011 फागुन 30 गतेका दिन उनी राजा भए। राजा महेन्द्रले भर्खरै स्थापना गरेको प्रजातन्त्रलाई दबाउँदै विक्रम सम्वत 2017 पुस 1 गते देशमा पञ्चायती व्यवस्थाको स्थापना गरे। 17 वर्षसम्म राजा महेन्द्रले शासन गरेपछि विक्रम सम्वत 2028 माघ 17 गतेका दिन चितवनको दियालो बङ्गला दरबारमा उनको अचानक हृदय गति बन्द भई मृत्यु भयो। उनी सो समयमा 51 वर्षका थिए। राजा महेन्द्र वीर विक्रमको मृत्युपछि भने उनका ज्येष्ठ पुत्र वीरेन्द्र वीर विक्रम राजा भए। राजा वीरेन्द्र वीर विक्रमको जन्म 2002 साल पौष 14 गतेका दिन भएको थियो। राजा वीरेन्द्रको विवाह विक्रम सम्वत 2022 सालमा ऐश्वर्य शाहको साथमा भएको थियो। उनी राजा हुँदा 26 वर्ष पुगेका थिए। उनको शासनकालमा उनकै पिता महेन्द्र वीर विक्रम शाहको पञ्चायती व्यवस्थालाई निरन्तरता दिए तापनि विक्रम सम्वत 2046मा भएको आन्दोलनलाई स्वीकार्दै राजाले देशमा बहुदलीय व्यवस्थालाई मान्यता दिएका थिए। राजा वीरेन्द्र वीर विक्रम शाहको भने प्राकृतिक मृत्यु भएन। राजदरबारभित्र भएको अत्यन्त अप्रत्याशित र विवादास्पद हत्याकाण्डमा उनको मृत्यु भयो। सो विवादास्पद काण्ड दरबार हत्याकाण्डको नामले प्रख्यात भएको छ। राजा वीरेन्द्र वीर विक्रम शाहदेव दरबार हत्याकाण्ड भएकै दिन अर्थात् विक्रम सम्वत 2058 जेठ 19 गतेका दिन नै मृत्यु भएको थियो। उनी सो समयमा 56 वर्षका थिए। राजा वीरेन्द्र वीर विक्रम शाह उनीपछि उनका छोरा युवराज दिपेन्द्र वीर विक्रम शाहदेव राजा भए। दिपेन्द्र वीर विक्रम शाहको जन्म 2028 साल असार 13 गतेका दिन भएको थियो। सो दरबार हत्याकाण्डमा राजा वीरेन्द्र वीर विक्रमको मृत्यु भएपछि राज परिषदद्वारा विक्रम सम्वत 2058 जेठ 20 गतेका दिन दिपेन्द्र वीर विक्रम शाहलाई शाह वंशका 11औं राजा बनाइयो। सो दरबार हत्याकाण्डमा दिपेन्द्र वीर विक्रम शाह पनि सख्त घाइते भई अस्पतालमा उपचार गराइरहेको हुँदा उनका काका ज्ञानेन्द्र शाहलाई राजा दिपेन्द्र वीर विक्रमको प्रतिनिधि बनायो। तर उपचारको क्रममा नै उनको पनि मृत्यु भएपछि सोही सालको जेठ 22 गते नै राज परिषदको बैठकले ज्ञानेन्द्र शाहलाई राजा बनाए। तत्कालीन राजा दिपेन्द्र वीर विक्रम शाह केवल 30 वर्षका उमेरमा नै मृत्यु भएको थियो। यसरी शाहवंशीय 11औं राजाहरूको मृत्युहरूलाई केलाउने हो भने प्राय सबै राजाहरूको असामयिक निधन भएको छ। कारण जस्तो सुकै भए पनि शाहवंशीय राजाहरूमा सबैभन्दा बढी वर्षसम्म बाँच्ने राजा राजेन्द्र विक्रम नै रहे। तर उनी जीवनको अन्तिम कालसम्म राजा नरहे तापनि उनको मृत्यु 68 वर्षको उमेरमा भएको थियो। यसैगरी सबैभन्दा कम उमेरसम्म रहेका राजा भने गिरवाण युद्ध विक्रम शाह हुन्। उनी 18 वर्षको हुँदा उनको मृत्यु भयो। यसको साथै अन्य 5जना राजाहरू 50को हाराहारीमा र बाँकी 4जना राजाहरू भने 30को हाराहारीको उमेरसम्म मात्र बाँच्न सफल भए। राजदरबारमा सबै कुराहरूको सुविधा हुँदाहुँदै पनि यसरी के कारणले शाह राजाहरूको अकालमा नै मृत्यु भएको हो सोबारे अझै खोजको विषय नै होला। तर यो अध्ययनले के देखाउँदछ भने शाहवंशीय राजाहरूको औसतन आयु भने 43 वर्ष मात्र रहेको थियो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।